गाडाङ गुडुङ चल्छ। ठाउँ चाहिँ मैले नै नामाकरण गरिदिएको हो। राम्रो लाफा गाउँको मिनी भिलेजमा आइसकेको छौँ साथीहरू। यो लाफा गाउँको मिनी भिलेज भन्ने
मैले पनि ऊ त टावरको उतापट्टि पछि भेटाउनु पछि राम्रो यता हुन्छ।
Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू ब्लग लिएर हजुरहरूसँग साथीहरू। अनि कति धेरै भिडियोहरू लगाइरहेको छुइनँ है मैले। अब समय पनि यस्तै यस्तै चलिरहेको छ मेरो घरमा, अब त्यस्तै त्यस्तै परिस्थिति आइलागिरहेको छ। अब सबै देखाएर पनि अब होइन साध्य नै हुँदैन साथीहरू। सो मैले चाहिँ म अब यो भिडियोहरू लाउनलाई ढिलो ढिला होइन, अलिकति मतलब होइन अब हराए हराए तरिकाको भइरहेको छु म चाहिँ साथीहरू। अनि किन भन्दै हुनुहुन्छ होला साथीहरू। अनि म चाहिँ त्यही हो भनिहालेँ हजुरहरूलाई। अब घरमा माहौल यताउति सबै मिल्नुपर्ने हुन्छ। अब म अलिकति बिजी नै हुन्छु है। अनि घरमा अब घरको एउटै खालको भिडियो पनि अब कति लाउनु होइन, लाउन पनि अब हैरान हुन्छ। त्यही भएर चाहिँ साथीहरू यस्तै यस्तै भइरहेछ। अनि आज चाहिँ हामी बाहिर जाने भनेर सल्लाह गरिरहेको छौँ साथी र म। अब कता जाने, कसो गर्छौँ, के गर्छौँ भन्ने कुराहरू चाहिँ हजुरहरूलाई देखाउँदै लान्छु। अनि साथीको वेडिङमा छु, साथी आउँदैछ अनि म चाहिँ पर्खिरहेको छु त्यसलाई। अनि हामी कहाँ कहाँ के के गर्छौँ, कतातिर जान्छौँ हजुरहरूलाई देखाउँदै लान्छु है त साथीहरू। अनि मेरो साथी चाहिँ क्या अघिदेखि आउँछु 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 भनिरहेको, अनि त्यसको पनि अब त्यही हो। अब साथीभाइहरू हामी एउटै खालको दामलकोहरू छौँ नि त। अनि घरमा यताउति सबै कुराहरू चाँजोपाँजोहरू मिलाएर हिँड्नुपर्ने हुन्छ साथीहरू। अब म जस्तो त्यस्तै नै छ मेरो साथीहरू पनि। सो अब हामीले चाहिँ सबै कुरा मिलाएर हिँड्नुपर्ने हुनाले चाहिँ अलिक ढिला भयो होला। ल साथीहरू, हामी त फाइनल्ली यतातिर आइपुगिसक्यौँ। अनि कहाँ होला भन्दै हुनुहुन्छ होला, हामी चाहिँ अब धरान जाने निर्णय गऱ्यौँ एकाएक। हेलो, मेरो भ्लगमा मेरो साथीलाई स्वागत छ। ट्याट ट्याट गर्दै आयो। नमस्कार। अबै डर लाग्यो। ल हाम्रो एकाएक अब अहिले चाहिँ को हो, एकाएक अब हामी चाहिँ उतातिर जाने निर्णय गरेर अब हिँड्दैछौँ। एकछिन यसले ड्राइभ गर्छ, म चाहिँ
मलाई यहाँ हेर्नु, यसले धर्न दिएको, म सन्चो छैन भन्दा पनि यसले मलाई यहाँ हेर्नु न यहाँ।
अब भिडियो गर्ने साथी भइसकेपछि त यत्तिको त हुनै पर्यो।
यस्तो यस ह्याङ्की बोकेर गर्दै हिँडिराख्नु परेको छ।
ल हिँड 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 चलो। ल साथीहरू, हामी चाहिँ अब बिरामीग्रस्त थियौँ 4-5 दिनदेखि बिरामीग्रस्त। अब अलिकति उठ्यौँ अनि यो यसको चाहिँ अवस्था अलिक दयनीय अवस्थै छ। तर पनि हामी अब लु हावा खाने, हावा नखाएर पो हो कि भन्ने टाइपको भएर हामी जाँदैछौँ। हाम्रो रोड चाहिँ यस्तो छ बाटो, अब यसरी हामी जाँदैछौँ। गाइजहरू हेर्न सक्नुहुन्छ, हामी सरल। डोजर छ है, डोजर बिस्तारै बिस्तारै ठोक्लास्। बालेन दाईको डोजरले हामीलाई बाटो रोक्न सफल भएको छ साथीहरू।
दाइको डोजर कतातिर लाग्दैछ त गाइजहरू हेर्न सक्नुहुन्छ। अब छेउछेउ नलगाई ठोकिदिन्छ नि फेरि। अब के हो, हामी छौँ त छौँ भनेर थाहा छ यसलाई? थाहा छैन यार, बिस्तारै गर। यो चाहिँ साथीहरू केराबारी बजार हो गाइस। मैले त बुढो बाजे। ल अब यतातिर चाहिँ धरान लाग्यो है साथीहरू। यो बाटो चाहिँ धरान जाइन्छ, उतातिर चाहिँ के जाइन्छ थाहा भएन। साथीहरू हामी चाहिँ अब यो केराबारी बजारदेखि धरानतिर लाग्यौँ। धरान मेरो साथीकोमा हिँडेको थुक्पा खानुको लागि। मेरो साथीकोमा गएर थुक्पा खाने हो, अनि त्यहाँबाट हामी कहाँ जान्छौँ थाहा छैन साथीहरू। ल
थुक्पा खाने बहाना मात्रै हो, हाम्रो काम छैन।
बहाना मात्रै हो त्यो थुक्पा खाने, हामी अर्कै काममा हिँडेको गाइजहरू।
हामी काम बेगर हिँड्दैनौँ, ज्ञानी छौँ।
ज्ञानी, ज्ञानुको ज्ञानु राजको बुढी साथीहरू, ज्ञानीलाई लगेर हिँड्दैछु म चाहिँ।
के हो?
त्यहाँबाट टुटु गर्छ त। यो उ त गाउँ हो, गाउँ। वा रमणीय ठाउँ आइपुग्यो, केराबारीको रमणीय ठाउँ आइपुगिसकेको छ साथीहरू। अनि यो हेलमेट पनि खोल्नु पर्ने हुन्छ। मैले चाहिँ यो केराबारीको रमणीय ठाउँ हेर्नको लागि साथीहरू। ल साथीहरू हामी चाहिँ कसको घर आइपुग्यौँ, घर अगाडि लाफा गाउँको घर अगाडि मिनी भिलेजमा आइपुगेको छौँ हामी चाहिँ साथीहरू।
सुनिका कति मजाको घर हो, कति सफा घर हो।
राम्रो लाफा गाउँको मिनी भिलेजमा आइसकेको छौँ साथीहरू। यो लाफा गाउँको मिनी भिलेज भन्ने ठाउँ चाहिँ मैले नै नामाकरण गरिदिएको हो। अनि यहाँ राम्रो घर रहेछ, सो कसको घर हो कमेन्ट गर्नु होला है त साथीहरू। हामी चाहिँ लाग्दैछौँ साथीहरू धरानतर्फ। अनि कसको घर अगाडि छौँ कमेन्टमा टिक टिक हानिदिनु होला।
होइन के कसको घर हो त, कति सनक सुनिक्क राख्नु भएको हौ, सफा राख्नु भएको।
अहिले कस्तो राम्रो नि। यो गाउँ के गाउँ हो बडा?
हजुर,
यो गाउँ के गाउँ हो? यो गाउँलाई के भन्छ?
मङ्गु भन्छ।
मुगु?
अँ,
ए मुगु केराबारी।
हजुर, केराबारी मङ्गु।
ए म त मिनी भिलेज बनाइसकेँ, गाउँको नाम नआएर।
कहाँ घर, कहाँ पर्यो?
हाम्रो उता बेलबारी,
बेलबारी।
नजिकै हो।
ए,
तपाईँको कहाँ हो?
6 नम्बर त्यो गाउँ।
हस् हस्,
ल हस्, बाई
अनि
धन्यवाद।
बाई।
कहाँसम्म जाने?
हामी
धरानसम्म
ए।
बाई बाई।
हिँडेको ल, Bye bye.
पछि पछि
हामी त साथीहरू हर्क साम्पाङलाई पछाउँदै पछाउँदै हर्क साम्पाङको सहर आइपुग्यौँ। यो ठोकेको ठोकै हुनुहुन्छ हामीलाई।
हर्क साम्पाङज्यूको
नमस्कार ठोकेको ठोकै हुनुहुन्छ यहाँनिर देखा न, नमस्कार ठोकेको चाहिँ त्यहाँ देखा। ल ल हेर्न सक्नुहुन्छ।
हामी आयौँ भनेर स्वागत गर्नुभएको क्या हामीलाई।
नमस्कार हर्क साम्पाङज्यू, हजुरलाई हामीले पनि नमस्कार ठोकिसक्यौँ। अब आफ्नो बाटो लाग्नु होला, हामी पनि आफ्नो बाटो लाग्दैछौँ है त। सकेको कति कति भइसकिसक्यो अब हेर्दा यहाँ यतिसम्म प्रेमी हुनुहुँदो रहेछ यहाँ यो सहर
अनि धरानको लागि त त्यत्रो गर्नु पनि भएको छ नि त, धरानलाई गर्नु पनि भएको छ, पानी लिएर खुवाउनु भएको छ।
है। अनि मजाले बोल न, के हो तेरो स्वर त्यतिको?
अब सोह्रै जस्तो त बिमारी छ, अब हेर्नु न स्वर त के हो
ल हामीलाई पनि केही राहत दिनुहुन्छ भनेर हामी चाहिँ हर्क साम्पाङको पछि पछि जाँदैछौँ साथीहरू।
अझै पनि पछि लाग्नु छोडेको छैन यहाँ हेर्नु न, कस्तो राम्रो घर हौ, कति राम्रो घर हौ।
हामीलाई पनि पछि चाहिँ लाग्नु छोड्नु हुँदैन है हर्क साम्पाङ। ल साथीहरू हामी चाहिँ यहाँनिर धरान आएर पनि साथीसँग भेट भइसक्यो। साथीको पसल हो यो चाहिँ। मेरो साथी, हेलो, मेरो भ्लगमा तिमीलाई स्वागत छ रञ्जना। यता हेर न, यता हेर, मेरो भ्लगमा मेरो साथीलाई, मेरो साथीको दोकानमा आएर मेरो साथीलाई स्वागत गरिसकेको छु साथीहरू।
यत्रो हाँसेपछि काट्छ
अनि उसको चाहिँ पुरा भानु चोकमा पसल छ, यस्तो यस्तो मिठो मिठो थुक्पा पकाउँछ उसले।
यहाँ मोमो खाइसकेँ मैले,
लु मोमो। लु साथी, तिमीलाई भोक लागेको थियो, खाऊ त बाबा मोमो।
हराइसकेको थियो भोक अघि।
हो लु खाऊ। हामी चाहिँ टक्क मोमो ए थुक्पा खानु आँटेको छौँ है गाइजहरू।
खाएको चाहिँ नदेखाउने।
कहीँ जाने हो
पोर्क अब घुमाउनु तिमीले लान्छौ खै।
र त कहाँ जाने भन।
हामी चाहिँ साथीकोमा आएर एकदम गफ सफ मारिवरी, थुक्पा सुप्पा खाइवरी, मोमो चाउमिन चिसो सिसो खाइवरी अगाएर टन्न पेट भएर अब चाहिँ हामी साथीलाई लगेर, साथीले अब साथीकोमा आइसकेपछि चाहिँ अब साथीकै जिम्मा हो क्या साथीहरू। अब जहाँ अब हाम्रो डिमान्ड चल्छ, हाम्रो डिमान्ड।
Okay.
साथीहरू हामी चाहिँ भानुचोकको पुरा यहाँनिर बिचमा छौँ, होइन भने ऊ टावर, अनि यहाँ मेरो साथीको दोकान छ साथीहरू, आउनु होला खानु होला। अब हामी भ्यू टावरतिर जाँदैछौँ होइन लु उसको जिम्मा, अब चाहिँ उसको जिम्मा है, उसको जिम्मा साथीहरू। अब चाहिँ साथीको जिम्मा हो डुलाउने।
र भात
अब यहाँ आइसकिसकेपछि अब होइन यहाँ ल लु
ओइ आऊ
आज भाउजूको नाममा।
यहाँ भाउजूको नाम अब
है।
थिच्यौ भनेको त के गर्ने भने
हजुर कि अब बनाइदिए भनेको हो कि मलाई बनाउनु लगाएको हो कि भिडियो बनाउनु त भन्यो। मेरो साथी अगाडि अगाडि जाँदैछ, अब बोल्नु फेरि आउँदैन मलाई।
गाह्रो भयो, खानु गाह्रो भयो।
मेरो साथी भिडियोवाला भ्लगर चाहिँ अगाडि अगाडि छ, म चाहिँ क्यामराम्यान भरे अहिलेको लागि चाहिँ। ओ ल खोइ कहाँ गयो है, आउनु हुँदैछ भ्लगर चाहिँ। देखेको खै के भयो भयो हौ साथी हौ, यो के भन्छ सूर्य ए एमाले हारेदेखि त सूर्य नै निस्किँदैन भन्दै मैले देखेको थिएँ टिकटकमा। किन खोजेँ मैले 0 पोइन्ट पुग्न आँटेको। ओ भ्लगर, अब भ्लगर हामी कहाँ हिँडेको भन्छ? बोल है बोल है भ्लगर बोल।
ट्रक हौ, हेर्दै डर मर्दो।
टर्निङ पोइन्टमा चाहिँ भ्लगरलाई एकछिन छोडिदिउँ। यो टर्निङ पोइन्टमा चाहिँ एकदम ध्यान दिएर हामीले सवारी साधन कुदाउनु पर्ने हुन्छ। भ्लगर त उता पस्लानु भयो आलुतिर। ल अब चाहिँ यो क्यामेरा चाहिँ म सम्हाल्नु नसक्ने अवस्थामा छु। हस्तान्तरण कि के अरे हस्तान्तरण के भन्छ हस्तान्तरण।
ल साथीहरू हामी चाहिँ यहाँनिर आयौँ गन्तव्य स्थान, हामी हाम्रो लोकेसन आयौँ है, लोकेसन। कस्तो तुवालो लागेको नि है।
यहाँ मुनि बेलुका भएपछि मजाले यता
ल साथीहरू हामी त यहाँ आइपुग्यौँ।
बेलुका भएपछि लास्टै रमाइलो देखाउँछ नि यता।
यो चाहिँ ओइ यो के अरे यो भ्यू पोइन्ट,
भ्यू पोइन्ट
0.0 पहिला
0 पोइन्ट चाहिँ कुन हो?
0 पोइन्ट अस्ति एक्सिडेन्ट भएको अघिको
अघिको
अलिक तलै हो नि त नि। ए भ्यू पोइन्ट साथीहरू। ल साथीहरू यहाँ चाहिँ के हो यस्तो, अब हामी मात्रै बिजोक रहेछौँ, के गर्नु यस्तै छ।
यो भ्लगरहरूले
ल साथीहरू यो ज्यान चाहिँ सुखी ज्यान अरे, यो ज्यान चाहिँ दुखी ज्यान। ओइ तेरो त ओइ ओइ सुन्न, तेरो त नि उसले गर्दाखेरि तेरो त यत्रै जिउ देखिँदो रहेछ।
म होइन, म त एकदम सुखी जान्छ झन् कालोले हौ, कालोले सेतो
साथीहरू मैले त क्याप टोपी पनि लगाइसकिसकेँ, मेरो सदुपयोग भएन भनेर यहाँनिर निकालेर।
त्यस्तो क्याप झर्छ होला हौ त।
हावाले उडाएर लैजाला नि फेरि।
ओइ साँच्ची नि क्याप टोपी झर्छ साथीहरू, यहाँ हेर्नु त यहाँ कत्रो भिड छ। अबो अम्मो
अस्ति नै रमिते जाँदाखेरि चाहिँ मेरो बाटोमा उडाइदिएको हौ हावाले, मेरो हौ।
खै देखाउ त कसको रमिते जाँदा।
उडाउँछ
अँ उडाइदिएको हौ, यहाँदेखि ऊ पर पुऱ्याइदियो।
साथीहरू कस्तो देख्यो लुक्स चाहिँ राम्रो निकाल्नु पऱ्यो नि फेरि।
हाँसेर नबोले मान्छेहरू त्यो।
जस्तो आउँछ त्यस्तो निस्किन्छ नि अब।
ए जसुकै होस् नि, मेरो जिन्दगी मेरो मर्जी हो।
छ्या यसले त बेइज्जत गर्ने रहेछ।
ओइ
मेरो जिन्दगी मेरो मर्जी चल्छ, त्यो
भयो, ओइ भयो, ओइ भयो,
नकरे
पछाडिको ब्याकग्राउन्डको चल्दैन।
भयो, ओइ भयो, सुन न, कट गर्ने होइन होइन हौ यहाँ।
कट नगर्ने।
ल साथीहरू, पर ल चिन्डे डाँडा जाने बाटो अरे गाइजहरू। अनि म हजुरहरूलाई यस्तो देखाउँछु। यो चाहिँ धरानको बजार हो साथीहरू, तर तुवालो लागेर एकदम ओइ डर लाग्यो। पनि पुरा घुम्दैछ। लौ काका कुही पो रहेछ तेरो। काका कुही, कुही काका कुही भनेको हो। अँ होइन। ल हामी चाहिँ खाँदैछौँ, ल खान्छौँ, ल लु खाम यो चर्स, ल खाइदिउँ। चर्स रञ्जना, चर्स।
हाम्रो मिटिङ।
बल्ल खोलो। आहा, मैले खाने रहेछ नि त, मैले खाने।
बुढोहरू कफी।
ल सो साथीहरू, हामी चाहिँ अब यसरी माथि गएर चाहिँ है गफसफ गर्दै अब आफ्नै तालमा होइन पुरा अब गफ गरिरहेको थियौँ नि त। अब यो गफ चाहिँ हजुरहरूले नसुन्ने खालको थियो। अनि सो अब मैले चाहिँ मेमोरीको लागि भए पनि भोइस ओभर गरेर लगाएँ साथीहरू। अनि मिठो थियो क्या यहाँको चटपटे पनि। अनि चटपटेसँग चाहिँ हामीले के खाने भन्दाखेरि कफी खायौँ है हामी दुईजनाले। मेरो साथीलाई चाहिँ अब कोक फेभरेट हो अरे, अनि कोक खायो उसले चाहिँ। अब हामी पुरा अघाइरहेको थियौँ क्या, तलै खाजा नास्ता खायौँ है, अलिअलि भोक लागेको थियो अनि तलै खायौँ नि त। अनि अब होइन, अनि एकछिन अब गफसफ गर्नै पऱ्यो। अनि यो हामी गएको ठाउँ चाहिँ थोरै माथि क्या, धरानदेखि अलिकति माथि भ्यू पोइन्ट हो। अनि हामी चाहिँ गफसफ गरेर आफ्नै तालमा आफ्नै सुरमा होइन अब पुरा खाँदै थियौँ चिया ए कफी। अनि टक्क है अब त्यही त हो, अब साथीसँग भेटघाट यताउति गर्ने क्रममा चाहिँ अब हामी चाहिँ यहाँसम्म पुगेको थियौँ साथीहरू। अब मैले चाहिँ यो चाहिँ अब होइन हाम्रो नसुनाउने गफहरू थियो, अनि भोइस ओभर गरेँ यसरी। अनि कोही खिच्चानान है, अब साथीहरू भेट भएपछि यस्तै त हो नि होइन साथीहरू। साथीहरू धेरै नै खायौँ आज हामीले चाहिँ। साथीहरू यो डाँडामा आएर धेरै नै खुवायो यिनीहरूले। अब धेर खाएर भुँडी भुँडी अटस मटस भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। अब के गर्नु, धेरै नै खुवायो यिनीहरूले उकालो लिएर। यो रमित हेर्नु आएको हामी, रमित पनि देखाएर देखेर यो मौसमले यस्तै गर्यो हामीलाई आज। अनि हामी अब जाँदैछौँ। धेरै नै खुवाइस होइन तिमीहरूले? ओइ रञ्जना, तिमीले धेरै नै खुवायौ होइन? खुवाएकै हो, खुवाएकै हो नि।
खुवाएकै हो।
ल साथीहरू
छोड्ने गरी खाएपछि अनि खुवाएकै त हो नि। सिगान झर्छ भन्ने पिर भइसक्यो।
ल हामी चाहिँ अब एकछिन हिँडेको थियौँ रिफ्रेस हुनको लागि, अनि भयौँ है,
रिफ्रेस पनि भयो यस्तो मौसममा कस्तो आनन्द भयो यो ठाउँमा झन् अझ हुन्छ नि, यो ठाउँमा आएर अझै रिल्याक्स रिफ्रेस भयो, रिल्याक्स भयो, रिफ्रेस रिफ्रेस।
रिल्याक्स भयो, रिल्याक्स रिफ्रेस प्लस अब कति दिनमा हामी सुतेर उठेर गरेको थियौँ, त्यही भएर आज हिँडेको थियौँ रिफ्रेस हुनको लागि। हामीलाई एउटा साथीले डराउँदैछ होइन।
यस यस।
यस यस, ल चल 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 चल, हामी चाहिँ हिँडेको। ल साथीहरू यसरी चाहिँ हिँड्नुपर्ने हुन्छ गाइज। ल चल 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 चल। आइसक्रिम नखाम, खाने
छैन, चुको उयोलाई छैन है।
गाडाङ गुडुङ चल्छ। ल साथीहरू अब हामी चाहिँ यहाँबाट उँभोले गएनौँ, अब हामी उँधै जाने। यहाँबाट चाहिँ उँभो जाने वातावरण छैन है, घर पनि हाँसेर बोल न साथी, 2 दिन बाँचिन्जेल। हाँसेर बोल त, खै हाँस्दैन हौ फेरि। यो मुरी भुस छ हौ मेरो साथी एउटा चाहिँ, मुरी भुस। ल साथीहरू अब यहाँबाट हामी चाहिँ निक्ल्यौँ। ल अब म चाहिँ लागेको यसरी। अब साथीहरू आउँदैछ होइन गाडीमा, अब कोही कसको अब गाडीमा म चाहिँ चढ्छु। अब म चाहिँ अब टक्क ड्राइभ गर्दिनँ क्या, अघि ड्राइभ गरेको पुरा हात गलो, त्यही भएर चाहिँ म चाहिँ अब डेन्जरस है, डेन्जरस डेन्जरस है साथीहरू। ल साथीहरू हामी त सरर हिँड्यौँ है। अब चाहिँ झन्डै चेप्टियो। उ त्यो उयो ट्रकहरूले त चेप्टाउनै खोज्दैछ नि त यहाँ त। ओइ है लास्टै चेपारो बाटो क्या हुन्छ ल।
कहाँ अनि गराउनु पर्छ नि। लास्टै तिमीलाई
ल साथीहरू, सरर हावा खाएर इन्जोय गरेर हामी तिनजना चाहिँ अब तलतिर लाग्यौँ। अनि मेरो साथी चाहिँ कहिलेको साथी भन्नुहुन्छ होला, कहिल्यै नदेखेको साथी भन्नुहुन्छ होला। ऊ मेरो साथी चाहिँ कहिलेदेखिको हो भने सानोको साथी हो। हामी 1 क्लासदेखि 5 क्लाससम्म एउटै स्कुल पढेको बचपनको साथी हो साथीहरू।
बचपनको साथी भन्नु नि त।
अनि ऊ चाहिँ अनि 5 क्लासदेखि चाहिँ धरानतिर झऱ्यो।
5 होइन 6 देखि।
अनि धरानतिर झरेपछि हामी छुट्यौँ, म चाहिँ भोजपुरमै रहेँ, ऊ चाहिँ धरानतिर आयो। बिस्तारै आऊ है, बिस्तारै आऊ। ए, साथीहरू, धरानको नयाँ ठाउँतिर हिँड्यो अब नयाँ बाटोतिर। हामी चाहिँ धरानको मान्छेले नै जान्दछ है साथीहरू। अब चाहिँ यताबाट विजयपुर। ल ल ल त परमेश्वर, यत्तिको चाहिँ घुमाउनै पर्ने हुन्छ है हामीलाई।
हात फेरि।
त्यही भएर ठाउँ ठाउँमा साथीहरू एकदम राख्नुपर्छ। ठाउँ ठाउँमा जक्सन जक्सनमा साथीहरू चाहिँ एकदम सदुपयोग गरेर राख्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर अब एकदम सुखी सुख पाइन्छ, यसरी घुम्न पाइन्छ।
पऱ्यो पछाडि।
साथीले आउँदैछस् नि
धरान बजार हेर्नु
धरान बजार? धरान बजार साथी अलिक देखिएन।
फेरि।
ल ल, अब चाहिँ देखियो है, अब चाहिँ देखियो धरान बजार, अब चाहिँ देखियो। ल बुढा सुब्बा चोक।
ए उयो के
लु साथीहरू, गोल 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 चोक आइपुग्यो, गोल चोक।
भलिबल हो।
एक फनको एउटा रोटी घुमाएर चाहिँ हामीलाई साथीले घर पठाउनु लागिरहेको छ है।
त्यो फुटबल हो, त्यो फुटबल हो कि भलिबल हो?
त्यो भलिबल हो होइन, त्यो होइन फुटबल जस्तै छ। थाहा छैन
त्यो फुटाउनु अहिले कसैले
किन के हो।
के हो के हो फुटबल हो कि भलिबल?
क्याम्पस साथी क्याम्पस। ल साथी बाई बाई, ल बाई बाई। के भयो, हात गयो।
हात दुखिरहेछ।
ल उसलाई चाहिँ हामीले बाई बाई भनेर अब हामी चाहिँ यतातिर जाँदैछौँ, ऊ चाहिँ उतातिर जाँदैछ साथीहरू। अब हामी चाहिँ जाँदैछौँ। ल लु जाऊ, बाई बाई, ल बाई बाई।
अनि बाई बाई गर्दै मुखमै टाँसिदिएर हुन्छ।
ल किन स्विट स्विट हो, केटी मान्छेले खाने एकदम स्विट। यो प्रोटो चाहिँ किन त? लु लु हिँड हिँड हिँड। लु सोपिङ चाहिँ गरेकै हो साथीहरू। यसरी हामी चाहिँ अब एकैचोटि हामी घर जाँदैछौँ है। अब चाहिँ घर कहीँ नबिसाई घरतर्फ लाग्दैछौँ हामी चाहिँ। अरे गाडी अहिले विराट चोक आइसकिसक्यौँ। ए विराट चोक खोर्सानी साथीहरू, अहिले चाहिँ हामी खोर्सानी आइसकिसक्यौँ। अनि होइन मेरो साथीले चाहिँ फुलको बिरुवा लाउनु पर्यो अरे क्या, यता छ नि त फुलको बिरुवा लाने ठाउँ। अब अनि सो म चाहिँ अब यहाँ बसेर म पर्खिरहेको छु साथीलाई। साथीहरू हामी चाहिँ अब खोर्सानीबाट अब घर। तँलाई पनि बाई बाई गर्छु लु, बाई बाई मेरो भ्लगमा।
डाइरेक्ट टेन्सन भइसक्यो हामीलाई।
ल साथी बाई बाई। ल के के घुमिस् लु। र
ननी नयाँ साथी भेट्यौँ। मैले तेरो त पुरानो साथी, तर मैले चाहिँ नयाँ साथी भेटेँ।
नयाँ मेरो पुरानो अनि तैँले नयाँ साथी, ल मिटअप भयो।
अनि साथी पनि त्यस्तो उयो खालको हुनुहुन्न रहेछ क्या, मिलनसार टाइपकै हुनुहुँदो रहेछ। अनि एउटा नयाँ साथीसँग चिनजान भयो, बन्डिङ भयो, त्यही हो, रमाइलो भयो।
खुसी लाग्यो। त्यही हो। ल रमाइलो कुराकानी भयो, मोबाइलमा भन्दा बेसी चाहिँ हाम्रो रियलमा भयो होइन? होइन
होइन हो, साँच्चीकै साथी उयो खालको मिलनसार हुनुहुँदो रहेछ।
ल
न त अनि फर्स्ट भेटमा त खासै उयो हुँदैन नि त, तर मिलनसार हुनुहुँदो रहेछ।
ल साथीहरू त्यही
म पनि फेरि मिलनसारै छु नि त, त्यही भएर पनि आफू गुना पनि हुन्छ।
आफू जस्तो त्यस्तै हो, आफू जस्तो त्यस्तै हो साथीहरू होइन। अरू चाहिँ मिल्ने होइन क्या, आफू मिलेर चाहिँ अरू मिलेको हो क्या, त्यो हो होइन। ल साथी अब हजुरलाई चाहिँ म यहीँबाट बाई बाई गर्छु। अनि हजुरलाई रिसिभ गर्नुको लागि चाहिँ अब आउँदै हुनुहुन्छ होइन। सो अब बाई बाई, लु बाई बाई। ए म बाई बाई भन्दो रहेछु, लु बाई बाई। ल ल सो साथीहरू म चाहिँ फाइनल्ली घरतिर आइसकिसकेँ। अनि अब है आज अनि हजुरहरूले देखि नै सक्नुभयो मैले के के गरेँ, कसरी के गरेँ, कसो गरेँ भनेर चाहिँ। अब घर आइसकिसक्यौँ नि त हामी, अघि नै आइसकिसक्यौँ। अनि डुलेर आयौँ, अब माइन्ड फ्रेस भयो होइन। अब कहिले कहिले डुल्नु पनि पर्छ क्या यसरी। अनि साथीभाइ भेटघाट भयो। यसरी नै आज चाहिँ दिनहरू बित्यो मेरो, यसरी नै अब आजको दिन चाहिँ बित्यो भन्दै आजको लागि बिदा हुने अनुमति चाहन्छु होइन। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। बाई बाई साथीहरू, बाई बाई।